ल आज फाइनली पुगिसकेको छौँ। कहाँ पुगिसकेछ?
Titanic park
Titanic park. आम्मा, यहाँनिर यसको अपरेसन हुन्छ पुरै।
लान्छ।
यसलाई त अपरेसन गरेर नयाँ पाइप हाल्नुपर्छ कि हो? बिजोका अब चाहिँ थाहै पो खायो हुँदैछ हेलिप्याडमा आएर रावङको।
यति साह्रो हुनु पऱ्यो नि। लास्टमा यही यो पनि नपाएको होला झन्डैले है।
झन्डै
यता
छड्के पेक्छ अन्त।
हामी त भइहाल्छ, फुपा चाहिँ पुरा घुम्नु गर्छ नि त। अन्त फुपाको लागि
गाडीले त यहीँ भयो।
अब यो पनौती चाहिँ म नलगाउने फेरि।
यो पनौती चाहिँ कहाँबाट लाग्यो भन्दाखेरि चाहिँ अब त्यो पनि मलाई पत्तो पत्तो छैन। यो मान्छे बिहान बिहानै हेर्नु न, आम्मामामा आइसक्रिम खाएको थैच। घरमा आएपछि त यस्तो हुन्छ है, खुट्टा पनि हेर्नु चेयरमाथि हो, यस्तो हुन्छ है।
खुट्टा राख्दा पनि त्यस्तो।
माइती माइती घर आयो, आफ्नै घर आउँदाखेरि चाहिँ है। जान्छ। Anyways, so फेरि पनि welcome back to my new channel है। अहिले भने हामी ससुरालीमा छौँ, उहाँको घरमा।
इक्सा
सो टुडे कहाँ जानु गइरहेछ हामी?
कुन टाइटानिक हेर्नु तिम्रो Titanic view point.
आज कहीँ जानु आँटेछ नि त, Titanic view point Ralang है।
तिम्रो आइसक्रिम खाइदियो पुसाइले।
उहाँ हुनुहुन्छ भदैनी।
मैले खाएको थिएँ त।
हेलो भनिदिनुहोस् भदैनी।
ल जुठो खानु भयो।
हेलो,
हेलो भनिदिनुहोस्।
Hello.
नाम के हो तपाईँको?
My name is Iksha Limbu.
तपाईँको अन्त आइसक्रिम खाइदिइसक्यो त अन्त ऊ निनीले।
मेरो यो मेरै हो, तिम्रो पुसाले खाइदियो अघि।
म खान्छु लु भन्नुहोस् त, म खाँदिनँ है।
हेर्नुहोस् त छैन त्यहाँ।
यो निनी यस्तो छ, भदैनीको खाइदिन्छ बिचरा।
यो मेरै हो।
ल अब जानुपर्छ है त। कहाँ जानुपर्छ थाहा छ?
Rabu.
Rabong.
Are you excited? Yes or no?
I didn't know.
Are you excited? Yes.
Yes. ल हेर्दै गर्नुहोस् उहाँले खाँदै गरेको यस्तो सर्ट। आमामा,
कत्रो छ।
मैले त नानी पनि खाएँ।
भदैको यति है, भदैनीको भदैनीले बिहानै उठेर खाएको रहेछ नि त। आमामा खोइ देखाउनुहोस् त, सकेछ त अन्त आधी त मुसा अगाडिको, यो अगाडिको दाँत आम्मै, यताको अगाडिको दाँत एउटै छ,
आज त बिहानै किन हल्ला गऱ्यो भनेको टोकेछ म आज।
टोकेछ नि।
क्याप्टेनको एन्ट्री भयो। के को? क्याप्टेनको एन्ट्री भयो। रेड हाउस क्याप्टेन हुनुहुन्छ।
Red house captain.
Source हान्नु भएको जोइ साहबको। मास्क चाहिँ निकाल न तिम्रो, किन? Why you are wearing mask?
ए हो त,
मेरो बुढालाई भनेको, मेरो बुढालाई,
कसको बुढालाई?
मेरो बुढालाई भनेको नानी। हाम्रो मम्मीले तपाईँलाई नानी भन्दैछ कि ऊ पो रिप्लाई दिन्छ, तिमी त नानी हो क्या छिपा पङ पङ।
यता चाहिँ हाम्रो फुपा हुनुहुन्छ। फुपा एकदम ह्यान्डसम दिनुभएको छ आज है एकदम। ल आज यता माइत घरमा चाहिँ हल्का टुर है, के भन्नुहुन्छ?
नानी हो त। मेरो नानी हो त।
अनसर्टन प्लान हो है।
त्यही त, लुगाहरू पनि सबै ओसारेको थिएँ पहिला हो, आज चाहिँ खासमा पनि खोजेर लगाएको
हेलो भनिदिनुहोस्।
हेलो.
तपाईँ त को पो?
ऐसा।
मेरो साली है, साली केटी यत्रो।
हजुर।
मैले साडी पऱ्यो। Pink colour.
के भन्नु?
अब चाहिँ हामी सबै रेडी भइसक्यो अलमोस्ट, तर केटाकेटीहरू चाहिँ रेडी भइसकेको छैन। उनीहरूको हामीभन्दा ज्यादा लुगा फेरिसक्यो केटाकेटीले हो। फेरेको फेरे।
ए तपाईँको कति बजी? 10:30 भइसक्यो हो। आज तपाईँको के खास के छुट्टी हो खासमा? ईदको लाग्यो मलाई त्यस्तै, ईदको जस्तो लाग्यो छुट्टी। अनि त्यही भएर चाहिँ अब घुम्न गइरहेको छु, त्यही छ
कता घुम्नु गएको चाहिँ Titanic view point.
घुम्ने। Titanic view भनेर गएको छैन नि के यहाँ के
म त तर म गएको छुइनँ हो, जान्थ्यो होला कि। मलाई त्यो पिक्चर्सहरू हेर्दा मन परेको थिएन। टाइटानिक भ्यू पोइन्टको त्यस्तो राम्रो चाहिँ छैन।
राम्रो छैन
केटाकेटीहरू यहाँ काम रेडी?
केटाकेटी।
ल हेलो भन। Are you ready?
अघि कति चाहिँ Hello भन्नु बिचरा,
Ready? Are you sir ready?
सुन्दरी सुन्दरी भएर है।
Are you excited?
आज हामी
हामी राबो
ऊ चाहिँ हिजो बर्थडे गर्ल नि त।
बर्थडे गरौँ।
हामी आएर ह्याप्पी भयो कि भएन?
भयो।
हामी आइबस्नु
आइबस्नु।
कि जानु अब हामी? आज हामी यतिकै यतिकै जान्छ त, याद होला नि। हामी आउँछ त्यहाँदेखि यहाँ पर गइहाल्छ। ल ल नजानु?
किन
भोलि जानु।
किन नजानु? भोलि किन भोलि चाहिँ?
भोलि जानु?
यसो केस पुरा टाइटै भएछ।
त्यही भएको छैन मलाई।
ल तपाईँको यही हो जङ्गल गाडी, फरेस्ट
बाई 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 भनेको।
रोके रुख,
फरेस्ट एरिया चाहिँ होइन नि,
फरेस्ट एरिया चाहिँ होइन यो चाहिँ, फेरि सबै बारी नै हो।
हिमाचल यमुना गङ्गा
खेतबारी पऱ्यो त पहिला त।
पहिला खेतबारी
उच्छल जल तरङ्ग।
ऊ चाहिँ मेरो भदैनी, ऊ चाहिँ बहिनी नि त है। ल फर्क त।
भदै भदै। ल let's go है।
ल let's go.
मेरो पापा र तपाईँको दादा।
लो सबैजना रेडी?
ल रेडी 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 एकदम
उहाँ मेरो कान्छा भैया, मम्मी, फुपा ऊ हतार भएर ऊ पर हिँडिसक्नु भयो। अब चाहिँ
मेरो नाउँ त Bye bye.
बाई बाई।
Bye.
अब चाहिँ हामी हिँड्यो। फुपा खुसी हुनुहुन्छ?
धेरै नै हो है।
है फुपा?
यता क्यामेरामा हेर्नुपर्छ हौ।
फुपा हेर्नु न यता।
कता हेर्नु? अन्त छड्के पेक्छ अन्त।
हामी त भइहाल्छ, फुपा चाहिँ पुरा घुम्नु गर्छ नि त। अन्त फुपाको लागि आज राम्रो देख्यो, हेर्नुहोस् त, मुमा मक्खै हुन्छ आज यो।
अनुहार राम्रो देखेको देव आनन्द
लु
फुपाको नाममा हामी पनि
केटाकेटीहरू, मम्मी
लागेकै हामी चाहिँ कलकत्ता
यहाँदेखि राबङ अब होइन,
यहाँदेखि राबङ्ला।
हाम्रो हाइवे
के भएको अरे गाडी कान्छ?
कुलेनो,
कुलेनो
कुलेनोको पानी छ जस्तो लाग्यो,
एकताल चेक गरौँ। ल पानी सक्दैन के हो?
गाडी छिर्छ होला नि है।
पानी छ हजुर, छिर्छ भयो है।
अब चाहिँ यो
रिक्साको पानी होला।
रिक्साको पानी हाल्नु, कसको पानी हाल्नु अरे?
लगाएँ त
एक सयको पानी हाल्नु अरे हौ।
मैले लगाएँ, खोइ लगाउनु लगाएँ।
केमा?
दिनु न पानी अब हालौँ ल तपाईँको पानी।
कुलेनो अलिकति गाडी
दिइहाल्छ।
हजुर।
को निम्बुटी हो कि नर्भायो?
पानी पनि हाल्दैन, नखाउ
आप्पाले जहिले पानी हाल्नु कुनै के भनिरहेको हुन्छ नि, हिँड्दाखेरि चेक गर्नु भनिरहेको हुन्छ, कसले याद गर्दैन।
पुरा उम्ली पो रहेको हुन्छ त।
अनुहारसम्म हाल्नु।
है फाइनली गाडी कुल भएर चाहिँ हामी स्मुथसँगले हिँड्यौँ।
हो त
हतो क्युजिङमा आइपुगेँ नै। अब चाहिँ नयाँ लेसन पायो नि त। अब गाडीहरू स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ के के चेक गर्नु पर्दो रहेछ,
त्यही त अस्तितिर चेक गरिरहेको थिएँ क्या, त्यो टाइममा त थियो हो, अहिले फेरि चेक गर्दा छैन रहेछ, पुरै सकेको रहेछ।
गीत लगाउनु।
लेसन पायो नि त।
पाइयो पाइयो।
राबुङला पुग्ला जस्तो लागेन मलाई।
होइन नि लिकै छ नि,
भुइँभरि पानी झरिरहेछ।
लिकै हुँदैछ नि, न त्यसरी जाँदैन नि पानी त।
पानी सबै त पोखिरहेछ तलै। ऊ तल झर्दैछ पानी।
झर्दैछ नि।
झर्दैछ नि पानी, यसरी झर्दैन नि त। हो लिक छ न त्यसरी, यत्रो त कहाँ खान्छ त, धारामा भन्छ 35 लिटर खाइसक्यो।
फिटरलाई बोलाउने बाबा, फिटरलाई बोलाउने होला।
फिटर चाहिँ कहाँ हुन्छ?
सक्यो नि पानी।
ल भन्नु न, छिटो स्टार्ट भइसक्यो।
गाडी पुग्दैन हौ।
अँ ल अहिले भने चाहिँ क्युजिङमा छौँ। अब टाइटानिक भ्यू पोइन्ट गएको गाडीले त यहीँ पो
अब यो पनौती चाहिँ म नलगाउने फेरि।
अब यो पनौती चाहिँ कहाँबाट लाग्यो भन्दाखेरि चाहिँ अब त्यो पनि मलाई पत्तो पत्तो छैन। फिटर बोलाइरहेको छ। अब त्यो कुलेनको पाइप चाहिँ फुस्के जस्तो लाग्यो मलाई चाहिँ, त्यही होला सायद। अब फिटर आएर के हुन्छ हेरौँ।
कलेज जानु
टाइम त 12 बजिसक्यो। अरे छ जिन्दगी।
फिटर भर्खर राबुङलादेखि आइपुग्नु भयो।
फिटर कहाँ भयो?
हालेको सबै झरिहाल्छ ऊ तलबाट। अन्त ऊ तल झर्छ
पानी ल्याउनुहोस् त।
होइन।
बल्ल ग्यारेज आइपुग्यो। हत्तु
फेरि ग्यारेजमा आएको तपाईँको यो यहीँ जानेपट्टि रहेछ ग्यारेज। अब यहाँनिर यसको अपरेसन हुन्छ पुरै।
प्लाजा पनि
यसलाई त अपरेसन गरेर नयाँ पाइप हाल्नुपर्छ कि के हो?
डक्टर काममा सुरु।
गाडीको मान्छे कहाँ गयो? गयो क्या?
उता जाउँ न।
फोन गर्छु नि मलाई।
कति पर्छ?
मलाई लाग्छ, मलाई लाग्छ।
के चाहिँ भाडा? 500 होला।
मै भाडा के भन्नु दिनुभयो?
ए दिनुभयो?
कति दिनुभयो?
ए
बित्थामा चढेछु त्यो गाडीमा।
ल
अप एन्ड डाउनको 500। अन्त त्यो प्यासेन्जर चढ किन चढाएको भन्नु पऱ्यो नि त।
टाइटानिक भ्यू पोइन्ट कस्तो लाग्यो?
टाइटानिक दामी
भ्यू त मजाको छ नि यतै।
भैयादेखि बस्ने अब।
ल किन भैयालाई चाहिँ नदेखाउनु? अपरेसन चाहिँ सुरु हुँदैछ अब।
ल भने चाहिँ बल्ल बल्ल गाडी भयो। कान्छी
बल्ल बल्ल
हत्तु है
4:15
4:15।
टाइटानिक भ्यू पोइन्ट त
टाइटानिक भ्यू पोइन्ट अब जानुपर्छ बिस्तारै।
दुई निन्दा सुतेर उठ्नु
ल भइहाल्यो अब ट्राई हान्ने अरे कि जाँदैछ एक ट्राई गरेर है कान्छी।
भन्छ।
बाई बाई। हामी गएको
बल्ल बल्ल गाडी बन्नेर चाहिँ फेरि हामी कहाँ जानु आँटेको छ?
Titanic Park
Titanic view point.
Titanic view
गएको ढिलो भयो।
point.
पुरा पुरा मजा आउँछ होला सबैजना।
मजा आउँछ होला कि 5 बजिसक्यो तर पुग्दा पुग्दा रात पर्छ कि।
रात परेर हामी चाहिँ खाना खान्छु।
यति भरिमा पनौती चाहिँ को हो थियो कुनि, त्यो म चाहिँ होइन। आज चाहिँ
बाई। मलाई लागि चाहिँ
पनौती चाहिँ बिहान भएको सियोले लुगा सिलाउँदै गरेको पो कि जस्तो लाग्दैछ मलाई।
बिचरा फुपालाई बल्ल घुमाउनु ल्याएको दिनभरि गाडीमै हो।
गाडी
आपा गाडी अरे।
अन्त तरै पनि हार मानेको छैनौँ हामी हो, राति भए पनि पुऱ्याएरै आउँ भन्ने सोचिरहेको है। अब भ्यू पोइन्ट पुगेर चाहिँ भेटौँ है।
हामी त मजा आइपुग्यो।
ल आज फाइनली पुगिसकेको छौँ। कहाँ पुगिसकेको छ?
Titanic park
Titanic park. आम्मा, यो चाहिँ तपाईँको टाइटानिक होइन, यो चाहिँ तपाईँको राभाङ्ला छोचो लेक।
छोजो लेक हार माने नि, सबले हार माने त।
अन्त जाँदा जाँदा रात पर्ने रहेछ हो। अन्त लास्टमा गएर यहीँनिर छोचो लेक, यो तपाईँको ठ्याक्कै बुद्ध पार्कको मुनि।
राखिदिनु मैले
सबैजना गाडी पनि बल्ल बल्ल बन्यो हो।
हेर्नु न इगल।
खै ट्री हाउस पनि रहेछ। ल छोचो लेक चाहिँ बनिँदो रहेछ, यहाँ काम गर्दैछ। पानी पनि छैन रहेछ। तर होइन अस्ति त खोलेको थियो त मजाले, फेरि बनाउँदो रहेछ हौ। किन भन्दा अस्ति यहाँनिर मजाले खेल्दै थियो नि, बोटिङहरू पनि गर्दै थियो। जाडो भएन?
के अरे
उयो हेर्नु न,
खै
अर्को पार्कमा जाउँ भन्ने थियो।
जाडो भयो त आम्मा,
दामी जाडो भयो।
जाडो।
आगो तापौँ है आगो।
ल छोजो लेक भनिदिनु न।
लास्टमा चाहिँ हामी राबुङलामा आयो बजार, भोक लागेर खाजा पनि कहीँ नपाएर कहीँ लास्टमा यही टाइपो पायो।
राबङ।
यो चाहिँ अब सबैजनाले खानु आँटेको।
फर्किँदै गरेको
पनौती चाहिँ ऊ है।
हो जानेछ। ल ल अब राबङबाट फर्किँदै गरेको, अब हेलिप्याड जाने भनेको थियो होइन, हेलिप्याडमा गएर खाने कि सिधै घरमा?
अँ भनेको केही याद छैन म।
त्यहाँ प्लान पनि फेल भयो आज आजदेखि। हाउडे हाउडे हाउडे।
हो त अन्त सबै पनौतीको कारण चाहिँ। पनौती चाहिँ आज तपाईँकै कारण।
ल यो अहिले भने राबङ बजार है। तपाईँको समय कति भएछ? 5:30 रात पर्नु थाल्यो हो।
5:30 कति भएछ।
टाइटानिक पोइन्ट पनि हेर्नु पाएन गाडी बिग्रेको कारणले गर्दा।
छोजो लेक गएको त्यो पनि रिपेयरिङ भन्दा चाहिँ के हो त्यो।
छोजो लेक पनि काम हुँदो रहेछ, केही भएन। ठिकै छ
त्यहाँदेखि भोक लागेर बिहान माम खाएकोदेखि केही खाएको छुइनँ, पानी पनि खाएको छुइनँ म त बिहान खाना खाएदेखि कसले पनि खाएको छैन है।
आजको दिन त्यसै। मैले पनि खाएको छैन, भोक लाग्यो, भोक लाग्यो।
त्यहाँदेखि
यो थाइपो छ, अब गएर भरे।
यही मात्रै पाएँ एक मात्र, सबैमा सकेको, सबैमा सक्यो। अस्ति त सुप पनि थिएन भने त्यो दोकानमा, आज त सिधै सटडाउन भएछ दोकान पनि। त्यहाँ भन्दा त्यो दिनभन्दा पनि अझै पनौती दिन
ल अब सिधै गएर खाजा खाँदै गरेको भेटौँ है।
काबु भयो होला हामीसँग। अब
ल
हुन्छ, भेट्दै गरौँ।
ल है त हेर्दै गर्नुहोस्। बिजोक अब चाहिँ थाइपो खाइ हुँदैछ हेलिप्याडमा आएर
बिजोग चाहिँ यति साह्रो हुनु पऱ्यो नि।
लास्टमा यही यो पनि नपाएको होला झन्डैले है।
राबङको। झन्डै
ल आउनुहोस् है।
यहाँदेखिको सिन त दामी छ।
खान्न नि
हुन्छ खाइसक्यो?
खाइसके।
आम्मामा के छिटो। कहाँ हो यो?
यो
कहाँ हो? कसलाई थाहा छ दुईजनामा?
गेसिङ होला।
हैट फेरिका गेसिङ भनिदिनु न के त।
हाम्रो विनित दाजुले एकदम हाइवेमा चाहिँ फुल स्पिडमा गाडी उडाउँदैछ।
फर्केको
आमामामा
कति भयो? वा अलिकति
साह्रै स्पिडै फिल भइ पो गयो त। आहा, हाइवेमा त यस्तो भयो।
गाडी के भन्दैछ? म त ढलायो।
यो चाहिँ जग्गा तपाईँको के हो? यो जग्गा चाहिँ कहाँ पो हो?
आलु फार्म।
पालोङ थाङ।
आलु।
आलु फार्म 14 माइल भन्छ यसलाई चाहिँ हो।
आलो थाङ, पालोङ थाङ।
हिजो चाहिँ भिडियो गर्नु पाएन, राति भइसकेको थियो होइन, अन्त अहिले बिहान गरिरहेको छु। हिजो चाहिँ कस्तो काण्ड भयो थियो भन्दाखेरि साह्रै नमिठो काण्ड। यहाँदेखि टाइटानिक भ्यू जाने भनेर सबै है फ्यामिलीसँग, तर भरे लास्टमा चाहिँ गाडी आधी बिचमै भएर बिग्रियो। अनि त्यसपछि गएर बिग्रिँदाखेरि त्यहाँनिर समय पनि गयो होइन। अनि त्यहाँदेखि फेरि हामी त्यहाँदेखि फेरि क्युजिङ पुगेको थियो, क्युजिङदेखि फेरि अन्त राबङ लानु पऱ्यो। राबङमा फेरि तपाईँको लगभग
5:30 भयो है। कति बजी?
5:30हरू त्यस्तो भएको थियो। त्यहाँदेखि फेरि हामी छोजो लेक चाहिँ गयो, अलिकति घुम्यो, पर्निँदो रहेछ। अनि त्यसपछि गएर फेरि हामी हेलिप्याड गयो होइन, हेलिप्याडमा थाइपोहरू खायो। अनि त्यसपछि गएर सिधै घर आयो। हिजोको प्लानै त्यस्तो के भएन कि खासै। अब त्यति भन्दै है यो भिडियोलाई अब यहीँ राख्नु पऱ्यो भनेर नि त के कसो।
त्यसै गरौँ, बाई बाई।
बाई।